म पनि संसारमा ईश्वर पिताको भवनमा र मलाई शुभको समाचार सुनाउनु भयो रबिन भाइले। उसलाई जो जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र धेरै रोगी थिएँ, कति वर्ष भइरहेको थियो मलाई मेरो रोग भन्दाखेरि अपरेसन गर्न नपाएर कति वर्ष हुँदा पनि नि सुगर भनेको मलाई 600 700 पुग्थ्यो, कहिले पनि घट्दैन थियो। र यहाँ आएर पिता परमेश्वरसँग मागेँ अनि त्यहाँदेखि मैले 3 वर्ष पछाडि यहाँ आएको नि 2 वर्ष पछाडि मात्रै अपरेसन गर्न पाएँ। यहाँ आएर नि रोइ कराई मेरो त यो नाइटोको भित्र पसेको छ, गेडो खुलेर छोडेर मासु छोडेर भनेको थियो। अनि ठिक भयो भनेर बसेको थिएँ, तर आखिर पछि त भएको रहेनछ, मलाई अल्सर हुन लाग्यो, भइसकेछ पेटमा भनेर भने। हस्पिटल गएपछि बेसकन ईश्वरसँग मागेको थिएँ, मेरो यो अपरेसन गर्नुपर्छ पिता भनेको थिएँ। 3 वर्षसम्म सुगर कहिल्यै पनि जति दबाई खाए पनि घट्दैन थियो। डक्टरले भन्नुभएको थियो मलाई अब इन्सुलिन लाउनुपर्छ, इन्सुलिनले कति बेर थेक्छ त्यहाँभन्दा छैन तपाईँको दबाई भन्नुभएको थियो। र पनि पिता परमेश्वरको भवनमा आएपछि मलाई अपरेसन नि भयो। त्यहाँदेखि महिनाको 12,000को दबाई खान्थेँ, मेरो श्रीमानहरूले ल्याइदिनुहुन्थ्यो, बाबुले ल्याइदिन्थे। तर अहिले घट्दै घट्दै गरेर अहिले मैले 600को दबाईले मेरो महिना मर्नेछ। यसमा नि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता, त्यही पनि छोड्नुपर्छ मैले दबाई भन्ने छ। यसमा त्यति गरेर खाएको थिएँ र पनि अहिले फेरि सबै त्यो 3 थरी दबाई खान्थेँ, अहिले एउटा मात्रै खाएको छु पिता। अब त्यो नि ईश्वरलाई डक्टरसँग जचाउन गएपछि त्यो पनि छोड्नुपर्छ भनेर पितासँग मागिरहेको छु पिता परमेश्वर सर। अनि त्यहाँबाट मेरो त गवाई त्यति नै छ। मेरो भाइलाई लिएर आइरहेको थिएँ घरबाट, घरमा गएको थिएँ म दिवालीको बेलामा। त्यहाँ जाँदाखेरि मेरो भाइको छोरा अघिल्लो दिनसम्म ठिकै थिएँ, भोलिपल्टबाट यस्तो जिउबाट प्याटपट्टि फुट्ने, रगत आउने, यस्तो यस्तो चोक्टा चोक्टा निक्लिने भएर बेलुका म त्यही पनि माइतीमा गइरहेको थिएन, घरमै भएको भए त के हुन्थ्यो थाहा थिएन। माइतीमा गएको थिएँ, अनिखेर राति नै अनि भाइहरू चाहिँ हामी झाँक्री लाउने फुक्ने भन्नुहुँदैछ, अनि भाइ हुँदैन हस्पिटल लैजाऊ भने माथि हाम्रो मेडिकल छ त्यहाँ लगेको थियो। त्यहाँ डक्टरले त्यसलाई उसलाई त ब्लड क्यान्सर भएको हो, अब गाह्रो हुन्छ, 24 घन्टाभित्रमा पुर्याएनन् भन्ने भनेको थियो। बेसकन लकडाउन थियो, हाम्रो घरबाट 1500 भाडा लाग्थ्यो यहाँ भने, त्यतिखेर गाडी नपाएर मैले 40,000 भाडा तिरेर लिएर आएँ यहाँ। यहाँ ल्याएर उसो कान्ति हस्पिटलमा भर्ना गरेँ, लगेर राखेँ। रातको 12 बजे ल्याइपिन त्यहाँबाट म चाहिँ घरमा कोठामा आएँ। आएर उनीहरूलाई घर उहाँ छोडेर म चाहिँ बिहान अब लकडाउनले कहीँ निक्लिन दिँदैन, छोराछोरीलाई ढाँटेर म त घरमा हो त्यो साथीकामा जान्छु भनेर बेलुका आउन साथ हक उठाएर राखेको थिएँ। त्यहाँबाट नि राज सरको घरमा गएर सर मेरो भाइ त यस्तो यस्तो भएको छ, यस्तो भएर ल्याएको छ भने बोल्नै सकिनँ, रोको रोइ गरेँ, मेरो आँसु आँखाइ गऱ्यो। मेरो बाबुको त जिउैभरि जाँचेको यस्तो पट्ट फुट्थ्यो अनि रगत यत्रो यत्रो पैसा जस्तो रगत निक्लिन्थ्यो। अनि त्यहाँ निलो हुने पट्ट फुट्ने रगत जस्तो पैसा जस्तो रगत यत्रो यत्रो निक्लेर अनिखेर त्यस्तो हुन्थ्यो। अनि डक्टरले भन्नुभयो बाबुलाई त ब्लड क्यान्सर पनि होइन, यहाँ त हुँदैन, भरतपुर लानुपर्छ होला भन्नुभएको थियो। म त यहाँ राज सरको घरमा गएर सर मेरो भाइ त यस्तो भएको छ, बाँच्दैन भनेको छ डक्टरले, के गर्ने भने रुँदै रुँदै गएँ, अरू केही पनि बोल्न सकिनँ। अनि म त रोइबसेँ, सरले बेसकन प्रार्थना गरिदिनु भयो अनि केही पनि हुँदैन, त्यो बाबुलाई उसमा कानमा मोबाइल राखिदिएर बोल्न सक्छु नि सक्दैन भन्नु भने सक्छन् भाइले, बोल्न त बोल्छन् भने। अनि त्यहाँबाट सरले सँगाइदिनु भयो। त्यहीँबाट अनिखेर बाबुले नि आमेन भन्न सक्ने पिताले बनाइदिनु भएछ। त्यहाँदेखि अनि त्यस्तो भएर ल्याएर सरले ल यति राम्रो हुन्छ, अब यति भए हुन्छ भन्नुभएको थियो, राम्रो हुन्छ केही पनि हुँदैन भन्नुभएको थियो। त्यहाँबाट 4 दिनसम्म दिनको 4 दिनसम्म 10 पाउन्ड ब्लड हाल्यौँ। अनि अहिले हाल्यो, अहिले ब्लड त सुकेर जाने, अहिले हाल्यो अहिले सुकेर जाने। त्यहाँबाट अनि फेरि भोलिपल्ट पनि आएँ, हेमा म्यामले सँगाइदिनु भयो, ल बाबुलाई यस्तो हुन्छ भनेर भन्नुभयो, राम्रो हुन्छ, अब केही गर्नु पर्दैन म्याम अब त भन्नुभएको थियो। त्यो बेलुकादेखि ब्लड दिनु परेन, 3 दिनको बिचमा 10 पाउन्ड ब्लड दिनु पऱ्यो त्यो मेरो बाबुलाई। अनि त्यहाँदेखि दिनु परेन। त्यो सँगै भएको बेडकोहरूलाई पनि मैले चङ्ग्याउन लाएँ, दुनियाँ गर्ने केही पनि भएन। तर हिजो अस्ति जाँदा पनि त्यो बेडको 3जना बित्नु भएछ, 2जना हुनुहुन्छ। मेरो भाइ त त्यहाँदेखि 16 दिनको दिन त गाउँमै फर्काएर लगेँ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो भाइलाई कति राम्रो भएछ, अहिले स्कुल जान्छन्, 7-6 क्लासमा पढ्छन् क्यारे।
अनि उनीहरू त सबै संसारीमै छन्। यहाँ आउँछु, यहाँ आइकन 3-4 चोटि हक उठाएँ, जहिले पनि हक उठाएर ल्याउँछु उनीको लागि। कहिले काहीँ सोधिरहन्छु के भएको छ भन्छु, कसैलाई भन्दिनँ। हक उठाएर ल्याएर अनिखेर त्यही भाइको हक ल्याएको बेलामा चाहिँ यहाँ म उसमा बसिरहेको छु। अनि फेरि एउटा दाईको गवाई पनि छ, मेरो दाईको थाङ्रा काट्न जाँदाखेरि लड्नु भएछ, रुखैसँग हुर्केर लडेर तल खोलामा पर्नु भएछ। अनि यहाँ मेरो डन्डाको यतापट्टि भाँचेको रहेछ। अनि हस्पिटलमा त्यहाँ
ईश्वरलाई धन्यवाद। तपाईँको गवाईको समय सकिसकेको छ, समयको ख्याल गरिदिनु होला।
धन्यवाद। म एउटा कुरो यति चाहिँ भन्छु। अनि त्यहाँदेखि मेरो मम्मीलाई के दाईलाई त अनि डक्टरले त्यो उसमा लग्यौँ, वीर हस्पिटल त टोमामा लगेको थियो। अनिखेर र 10वटा टाँका लगाएको छ यस्तामा, सायद उठ्न सक्नुहुन्न होला भन्नुभएको थियो। मैले हक उठाएर ल्याएँ। त्यतिखेर नि यहाँ भवनमा जुट्दै थियौँ हामी, बेसकन उसको कोरोनाको समय थियो। सरकै घरमा गएँ, सरलाई चङ्ग्याउन लागेँ, दुनियाँ गरेँ। त्यसको के अरे 15 दिनको दिन छ मेरो दाइको त्यो 10वटा टाँका भएको पनि यस्तो यहीँनिर अहिले पनि मेरो मोबाइलमै छ। 10वटा टाँका लगाएको थियो, सक्दैन उठ्न हिँड्न सक्दैन भन्नुभएको थियो। 2-3 दिन सरासरी सरको घरमै आएँ, जुटेँ, त्यहीँ बसेँ, हक उठाएर ल्याएँ। तर मेरो दाइ एक महिनाभित्रमा गाउँमा जान सक्ने शक्ति बनाइदिनु भयो पिता परमेश्वरले। यदि गवाई भन्न म पहिल्यैदेखि आउँछु भन्थेँ, केले छलेको थियो, तर म यहीँ बस्थेँ, म गवाई भन्न आउनै सक्दैन थिएँ, अगाडि मेरो खुट्टै उठ्दैन थियो, त्यस्तो हुन्थ्यो। पिता परमेश्वरलाई आज चुन्नुभयो पिता ईश्वरलाई धन्यवाद। समय सक्यो, फेरि पनि म यस्तै गवाई भन्न आउँछु, ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता परमेश्वर।
सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पितालाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी पोखरामा हुने सुशीला म्याम, प्रकाश सरको उहाँको फुल फ्यामिलीलाई पनि परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु र कपन हाइटमा हुने सन्तोषी म्याम, रविन्द्र सरको भट्टराई परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। एसबिआइपी शाखाको अगुवा चारैजना अगुवा राज श्रेष्ठ sir, Hema ma'am, Kalpana ma'am र राजु अधिकारी सरलाई पनि परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु र कलङ्की शाखाका अगुवा खिरो म्यामलाई पनि परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु र यहाँ दायाँ बायाँ बस्नुहुने लिडरजनहरूलाई पनि आत्मादेखि सुसम्मान व्यक्त गर्न चाहन्छु र म्युजिकमा रहनुहुने सरहरूलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु र त्यसै गरी आत्मीयजनहरूलाई पनि म तुलसा महर्जनको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु र ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा ईश्वरजीले चाहिँ मैले आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो फुपू सासूले, उहाँलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी गरम चङ्गाइ गराउनु भयो टेकबहादुर सर, उहाँ जहाँ जस्तो अवस्था भए पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र म सांसारिक जीवनमा हुँदा चाहिँ जति पनि धेरै दलदलमा फसेको थिएँ र जति पनि मेरो जिउमा चाहिँ छोप्ने काम्ने हरेक डाक्टर धामी झाँक्री धेरै लगाउनु पर्थ्यो, म धेरै बिरामी भइरहेको थिएँ। हप्ताको 3-4 दिन त म धामी झाँक्री कहाँ छोप्न र डाक्टर कहाँ जानुपर्ने थियो। र अनि अब त्यतिखेर चाहिँ म एकदमै उसमा धेरै दलदलमा फसेर धेरै गाह्रो धेरै नराम्रो अवस्थामा पुगिसकेको थिएँ। र जति पनि मेरो जिउमा हरेक रोगहरू रातभरि निद्रा नलाग्ने, 6 महिनासम्म म निदाउन सकेको थिएन। म त्यतिखेर निदाउन नसकेको कारण म मदिरा सेवन नगर्ने मान्छे पनि म रक्सीको भरमा निदाउन थालेको थिएँ। र म त्यस्तो हुँदा हुँदा मैले सुसमाचार पाएँ र मैले त्यो सुसमाचार पाएपछि म यस महिप स्थानमा आएर जुन उहाँ त्यो दिनको गवाईहरू वचनहरू जति सुनेँ मलाई एकदम उत्साहित भएँ र मैले त्यही दिन गरम जङ्गाइ गरेर गएँ। त्यो दिनदेखि ईश्वरले भलाचङ्गा राख्नुभएको छ, त्यसमा पनि ईश्वरलाई धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि मेरो घर परिवारमा पनि त्यत्तिकै समस्याहरू थियो र मेरो बच्चाहरूलाई पनि यत्तिकै बिरामीहरू हुने, मेरो श्रीमान पनि कामै छोड्ने, जतिखेर पनि रातको 12 बजे भएपछि ढल्ने थियो र दिसा पिसाब सबै त्यही लुगामै गर्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। मेरो बच्चाहरूलाई पनि धामी कहाँ त्यत्तिकै लानु पर्थ्यो। धामी झाँक्री मात्रै 50-60 जना जति मैले लगाइसकेको थिएँ। दिनकै चामलको पोकोहरू बोकेर धामी झाँक्री कहाँ जानुपर्ने थियो, तर त यो अवस्था अहिले आएको छैन। जहिले मैले सच्चाइ चिने त्यो दिनदेखि म भलाचङ्गा भएको छु, मेरो घर परिवारमा पनि भलाचङ्गा भएको छ। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। सर्वशक्तिमान परमेश्वर पिताको चमत्कारले आज हामी हाँसी खुसी भएर एक स्थानमा आएर बोल्न सक्ने शक्ति र सामर्थ्य दिनुभएर उभाउनु भएको छ। त्यसमा पितालाई धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाममा। जति पनि हाम्रो जीवनको कुनै गवाई भनेकै दबाई भनेकै गवाई हो। हामीले जति गवाई वचनहरू सुन्दै गयौँ हामी त्यति उत्साहित भएर हामी दबाई खानु नपर्ने अवस्थामा भयौँ। हजुरहरू पनि विश्वास गर्नुहोस्, विश्वास गऱ्यो भने नहुने केही पनि रहेनछ। म पनि त्यस्तो अवस्थाको मान्छे अहिले यतिकै आएर यहाँ बोल्न सक्छु भने जस्तो मलाई लाग्दैन थियो। म जति थिएँ हजुरहरू पनि त्यस्तै भएरै आउनु भएको हो। अहिले यति भलासँग भइसक्नुभयो। म त्यति धेरै पीडामा आएर अहिले उत्साहित भएको छु। हजुरहरूले पनि त्यति नै उत्साहित भएर सुनिदिनु होला र ऊ गर्नु गवाईहरू तयार हुन्छ। हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। र जति पनि मेरो समस्याहरू लिएर आएको थिएँ पिता, अब त्यो अवस्थामा कहिले फर्किने छैन भन्न चाहन्छु। र मेरो गवाईहरू जति पनि हजुरहरूले सुनिसक्नुभयो, मेरो गवाईहरू त धेरै छन्, तर पनि समयको ख्याल गर्नुपर्छ, समय अनुसारै हामीले चल्नुपर्छ होइन। ईश्वरले दिनुभएको हो गवाई। जति पनि मेरो गवाईहरूले हजुरहरूलाई गवाई भइसक्यो भन्न चाहन्छु। र मेरो छातीमा पनि क्यान्सर देखाएको थियो होइन। क्यान्सर देखाएरमा धेरै धामी झाँक्रीहरूमा धामेको थिएँ र नभएर म हस्पिटल गएको थिएँ। हस्पिटलमा मलाई दायाँपट्टि छातीमा क्यान्सर देखाएको थियो। क्यान्सर छ भनेपछि त पीडा कसलाई हुँदैन र होइन, त्यो त ठिक नहुने रोगै हो। जति रोग थियो म त्यति शोकमा डुबेको थिएँ र म यो यहाँ ढोकामा छिरेपछि मेरो त्यो रोगहरू पनि अहिले छैन। सुगर प्रेसरहरू थियो त्यो पनि छैन। र मेरो युरिक एसिडले म खुट्टा टेकेर म भर्याङबाट तल झर्न सक्दिनँ थिएँ। जहिले पनि मलाई एकदमै गाह्रो हुन्थ्यो, म कसरी भर्याङ झरौँ जस्तो हुन्थ्यो। दाहिने खुट्टा म टेक्नै नसक्ने भइसकेको थिएँ। अहिले मैले भलचङ्ग भएको छु, ममा रोग केही पनि छैन। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। र म सानो एउटा भजन भन्न चाहन्छु। हे विश्वास मात्रै गरेर हेर, उनले हामीलाई नदिने के छ र। विश्वास मात्रै गरेर हेर, उनले हामीलाई नदिने के छ र। परमेश्वरलाई सम्झानु होला, त्यसै खेर जाँदैन यो चोला। परमेश्वरलाई सम्झानु होला, त्यसै खेर जाँदैन यो चोला। ईश्वरलाई धन्यवाद। म।
यो परान कसले बनायो, जीवन मरण कसले बनायो? यो परान कसले बनायो, जीवन मरण कसले बनायो? यो परान बनाउने ईश्वर हो, जीवन मरण बनाउने ईश्वर हो। यो परान बनाउने ईश्वर हो, जीवन मरण बनाउने ईश्वर हो। ईश्वरको सन्तानलाई जय जय होस्, परमेश्वर पिताको जय जय होस्। ईश्वरको सन्तानको जय जय होस्, परमेश्वर पिताको जय जय होस्। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। चौन्नै राष्ट्रमा सच्चाइ खोलेर बस्नुभएका सम्पूर्ण अगुवाजनलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको होल फ्यामिलीलाई पनि उच्च सम्मानका साथै धन्यवाद र नमन भन्न चाहन्छु। कपन हाइटमा बस्नुहुने सर म्याम र उहाँको फ्यामिलीलाई पनि उच्च सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। मैती शाखामा हुनुहुने हाम्रा सर म्यामहरू Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am र उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई पनि उच्च सम्मानका साथ धन्यवाद सुसम्मान व्यक्त गर्न चाहन्छु, नमन भन्न चाहन्छु। र यहाँ दायाँ बायाँ हुनुहुने लिडरजनहरूलाई पनि उच्च सम्मान धन्यवाद र नमन भन्न चाहन्छु। म्युजिक टिममा बस्नुहुने म्युजिसियन टिमका सरहरूलाई पनि उच्च सम्मान धन्यवाद नमन गर्न चाहन्छु। र ईश्वरका सन्तानहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म विष्णुमाया श्रेष्ठको तर्फबाट मलाई शुभको समाचार सुनाउनु भयो चन्द्रमान शाक्य सरजीले। उहाँलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्, बर्सिरहोस्, बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो कश्मीरा मरासिनी म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्, बर्सिरहोस्, बर्सिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भयो कल्पना अधिकारी म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्, बर्सिरहोस् भन्न चाहन्छु। र मलाई धेरै चङ्गाइ गरिदिनु भयो सुमी म्याम र अरू अरू म्यामहरूले पनि, उहाँहरू सबैलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्, बर्सिरहोस्, बर्सिरहोस् भन्न चाहन्छु। मैले गवाई भन्नु पर्दाखेरि मेरो भर्खरको 4 दिनको नयाँ गवाई छ। ईश्वरले चमत्कार गर्नुभएको छ, पत्याउनै गाह्रो भइराखेको छ मलाई।
मलाई यो गवाई भन्नुभन्दा अगाडि अलिकति म पुरानो गवाई भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारण मेरो घाँटीको क्यान्सर भएर दुईचोटि त घाँटीको अपरेसन गर्नु परेको थियो। मेरो पहिलोचोटिको अपरेसनमा त मलाई खासै धेरै गाह्रो भएको थिएन। म एक हप्ता हस्पिटल बसेर घरमा आएको थिएँ। घरमा आएर चाहिँ एकदम सुन्नेको थिएँ। त्यो सुन्नेको भएर फेरि हस्पिटलमा जाँदाखेरि हस्पिटलको कर्मचारीहरू पनि तर्सिनु भएको थियो, किनभने ममा रोग निक्लेको छैन रहेछ, ममा रोग बाँकी नै रहेछ। पछि फेरि 3 हप्तापछि रिपोर्ट आयो, त्यो क्यान्सर देखायो। त्यसपछि इमर्जेन्सी अपरेसन भयो। इमर्जेन्सी अपरेसन पछि म त 5 दिनसम्म बेहोस रहेछु। मेरो घर परिवारहरू सबैले मलाई माया मारिसकेको थियो, सबैजना रुवाबासीमा हुनुहुन्थ्यो। मेरो श्रीमानजी पनि हस्पिटलको बाहिर कुना काप्चामा गएर रुनुहुन्थ्यो रे। मेरो नन्दजीले देख्नुभएछ। त्यसपछि मेरो घरमा उता हस्पिटलमा दाईको बेहाल छ, तपाईँहरू चाहिँ घरमा बस्ने, हस्पिटलमा आउँदै नआउने भनेर मेरो घरमा खबर गर्नुभएछ। त्यसपछि मेरो घरको मान्छेहरू पनि आउनुभयो। अनि मेरो माइतीको मान्छेहरूलाई त सबै थाहा छ, उहाँहरूको त रुवाबासी नै थियो। मेरो श्रीमानजी पनि रुवाबासी नै, उहाँ पनि रोएर हिँड्नु भएको थियो। त्यस्तो दिनबाट मलाई यो ईश्वरले चुनेर ईश्वरले महान गवाई दिनुभयो। त्यति मात्रै होइन, मेरो आमालाई पनि मेरो ईश्वर पिताले मेरो पुकारलाई सुनेर, मेरो आमा एकदम दमको रोगी हुनुहुन्थ्यो, उहाँलाई बेला बेलामा गाह्रो हुन्थ्यो। उहाँले चाहिँ अब म मर्छु भनेर गाह्रो हुँदाखेरि कतिचोटि उहाँले बाहुन बोलाएर गौदान गरिदिनुहोस्, म अब बाँच्दैन भनेर आत्तिनुहुन्थ्यो। कतिचोटि गौदान गरिसक्नुभयो अहिले। अनि म ईश्वरको सन्तान भएको चाहिँ यो फागुनमा 3 वर्ष हुन्छ। जब म ईश्वरको सन्तान भएँ, मलाई मात्रै होइन, ईश्वर पिताले फुलको थुङ्गा जस्तो, मलाई त ईश्वरले फुलको थुङ्गा जस्तो बनाइदिनु भयो। मैले मकै भटमास जस्तै औषधि खानु पर्थ्यो, त्यो औषधि मैले खानु परेको थिएन। अनि मेरो आमालाई पनि दमले एकदम दुःख दिएको थियो। त्यो दमको रोग पनि मेरो आमालाई सन्चो हुँदै गएको थियो, राम्रो भएको थियो। पहिला पहिला म ईश्वरको सन्तान हुनुभन्दा अगाडि जहिले पनि मेरो आमा बेडमै बस्नुहुन्थ्यो, बेडबाट यताउता हिँड्न पनि गाह्रो थियो। जब म ईश्वरको सन्तान भएँ, मेरो आमा जहिले पनि सोफामा बसेर टिभी हेरेर बस्नुहुन्थ्यो। ईश्वर पिता, त्यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि अब हाम्रो परिवारमा त हामी 3जना मात्रै ईश्वरको सन्तान हो, अरू सबैजना सांसारिक नै हुनुहुन्छ। मेरो घर परिवार, मेरो माइतीबाट त कसैले पनि मलाई केही भन्नुहुन्न, म सच्चाइमा आए पनि केही भन्नुहुन्न, किनकि उहाँहरू सबैले मलाई माया मारेको मान्छे हो, यसको खुसी हो, जहाँ गए जाओस् भन्नुहुन्छ।
ईश्वरलाई धन्यवाद। तपाईँको गवाईको समय सकिसकेको छ, समयको ख्याल गरिदिनु होला।
अनि त्यसपछि मेरो यता घरको परिवारले चाहिँ, यो श्रीमान पतिको परिवारले चाहिँ हामी सच्चाइमा गएर के के मन्त्र गरेर उहाँहरूलाई चाहिँ नराम्रो गर्यो भनेर आरोप लगाउनुहुन्छ। त्यो आरोप हामीलाई होइन, ईश्वर हजुरलाई हो। उहाँलाई पनि सद्बुद्धि दिनुहोस्, सन्मार्ग देखाइदिनुहोस्। मेरो ससुरा बुवालाई फोक्सोमा छातीमा पानी जमेर अस्ति हस्पिटलमा धेरै दिन राख्नु परेको थियो। त्यसमा पनि मैले ईश्वर पितालाई मागेको थिएँ। त्यसमा नि जस्तो मैले ईश्वरसँग मागेँ त्यस्तै पुरा हुनुभयो। मेरो ससुरा अहिले पहिला जस्तै भलाचङ्गा हुनुभएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद। मेरो आमा चाहिँ अस्ति अब एकदमै राम्रो, उहाँको रोग सबै हराइसक्नु भएको थियो होइन, एकदमै हेल्दी हुनुहुन्थ्यो, उहाँसँग कुनै रोगै छैन, हाँसी खुसी थियो उहाँ। अनि अब पहिला पहिला मैले औषधि लगाउँदिन्थेँ, अहिले पनि मेरो छोरी आउँदा मलाई औषधि नै सोधेन, केही सोधेन भन्छ भनेर मैले आमा औषधि के गरिराख्नु भएको छ भनेर सोधेको थिएँ। अनि मैले त अहिले दिनमा एक टाइम मात्रै औषधि तान्छु भन्नुभयो। त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद। मैले ईश्वरसँग मागिराखेको थिएँ, हे पिता त्यो एक टाइम पनि मेरो आमाले औषधि।